भाउ पानी सन्चरीको जस्तो छ तिम्रो पेट त। हेर्नुहोस् त कस्तो हल्लाइ हुनुहुन्छ पेट। मात्रै आउँछ तिहार पनि यार, हाम्रो लागि आउँदैन यार। हाम्रो लागि केही छैन विशेष। तपाईँ नाङ्गै फङ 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 डुक्रे नै जाने।
त्यो ठमक्क पार्दै जान्थ्यो।
टाउका त उँभै त हुन्छ रे, उँधो हुन्छ र टाउका कहाँ नि?
तल हुँदो एउटा नाङ्गो जान्छ नि मलाई फेरि।
कहाँ तल? तपाईँ बाटोमा ढुङ्गा बगेर ऊ माथिबाट हेर्नुहोस्, यस्तो डेन्जर ठाउँ। मर्ना रे पल्टाइदिए त। च्यात्यार च्यात्यार। गुरोका नदिएपछि टङ्गाउला बरु।
फुल पानी जस्तो गरेर दिउँसो त यार।
म त लग्दैन। पानी दिउँसो बर्खामा त यस्तै त हो नि। पानी हेर्नुहोस् न, पानी त अहिले त भयङ्कर पर्यो यार। छाता
तिम्रो सामान त मेरो सामान किन
अन्तर्नु राख्नुहोस् के अन्तर्नु। अन्डा जोगाछन् के, अन्डा झोला त बिच्चे बिच्च अन्डा जोगाउनु पर्यो त हो। यस्तो रातो पानी त कहीँ देखाएको थिइनँ बड्डाबाट। सो गाइज, हामी पुगिसक्यौँ डोमै उकालीमा, यानि कि दुम्लाबाङ पुग्न लागिसक्यौँ। सो गाइज, हाम्रो हिजोको भ्लग त हेरिसक्नुभयो होला कमलताल भ्रमणको। खासमा चाहिँ हिजो र आजको भ्लग चाहिँ एउटै हो, तर त्यो अति नै लामो हुने भयो के। अब लामो बनाऊँ भने तपाईँहरू चाहिँ पक्कै बोर हुनुहुन्छ, त्यही भएर चाहिँ मैले कमलताल भ्रमणको चाहिँ छुट्टै भ्लग बनाएको अनि यहाँबाट उकाली काटेको छुट्टै भ्लग बनाउँदैछु। सो गाइज, अब हामी भर्खर भर्खर चाहिँ तेर्सो लाग्यौँ यहाँबाट। अब अलि माथि पुग्यौँ भने त्यहाँबाट उकाली हुन्छ हाम्रो। अनि तेर्सोमा त जे होस् मजाले हिँड्न सकिन्छ, तर उकालीमा चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर बिस्तारै हिँड्दैछ। हाम्रो माइलो सरले यहाँ चाहिँ पसिना पोस्दैछन्, यी पस्नोल पस्नोल भइसकेका रहेछन् भट्टा होइन। धेरै गर्मी लाग्यो।
गर्मी लाग्यो। त्यो सोल्टिन मिलाइदिनु म त यसमा
तेरिका यार, ए यार तपाईँ कति सोल्टिनी सोल्टिनी भन्नुहुन्छ यार। छ कोही? हिजोको भ्लगमा पनि भनेको थिएँ नि त, आजको भ्लगमा पनि त्यही प्रस्ताव आइसक्यो। सो आज हामी के गर्नेछौँ भनेपछि केही गर्नेवाला छैन। अब सिधै घर गएर चाहिँ
पुरा म त गर्मी भयो हो साथीहरू, ब्लकको साथीहरू।
अरू त ठिक छ, अब गर्मी छोड्नुहोस्, पसिना छोड्नुहोस्, माथिबाट आकाशबाट पानी पर्नेवाला छ, त्यसको बारेमा सोच्नुहोस्। यी हेर्न त आकाश पुरै कालो निलो भइसकेको छ होइन। पानीले चाहिँ हामीले चाहिँ भेट्यो भने बर्बाद छ, किनकि छाता पनि हामीले एउटै ल्याएका छौँ। ए एउटै छ।
सामान पनि छ यहाँ। यो
हिजोको अनलाइन सामान ल्याउने भनेको यही हो कि हाम्रो है। यो बक्स छ पुरै होइन, यो बक्समा के छ त्यो घर गएर मात्रै देखाउने छ है म। सो अब उकाली सुरु भइसक्यो हाम्रो। ए यस्तो उकालीमा हिँडिरहेछौँ। अनि हाम्रो यता उता चारैतर्फ चाहिँ पुरा झ्याङहरू छ। अनि अघि नै हामीले बाटोमा आउँदा आउँदै एउटा साँप भेटिएको थियो, तर अहिले यो बाटोमा पनि भेटिन सक्छ, किनकि यही बाटोमा चाहिँ अस्ति तपाईँले अलिक पुरानो भ्लग हेर्नु भएको छ, त्यही भ्लगमा चाहिँ साँप यत्रो देखिएको थियो होइन। तर आज पनि यो ठाउँ त्यस्तै छ, यहाँ चाहिँ बेहिसाब साँप हुने रहेछन् क्या यो ठाउँमा चाहिँ। अनि आजभोलि बर्खामा चाहिँ सब फेरि बाहिरतिर निस्किने रहेछन्, अनि भित्र अलि उम्सुम हुन्छ नि त जमिनभित्र, त्यो कारणले पनि होला सायद। सो अब हिँड्दै गर्छौँ। अब फेरि यहाँको अलिकति चाहिँ उकाली काटिसक्यौँ भने बल्ल हामी माथि टपमा चाहिँ भेटिनेछौँ है। Okay guys, see you guys. Ram बडे मेरा बोले। ल फाइनली अहिले चाहिँ हामी उकाली काटेर चाहिँ बल्ल बल्ल चाहिँ सिधा बाटोमा आयौँ है। सासै फेर्न गाह्रो भयो कि। अब यहाँबाट सिधा छ हाम्रो बाटो, सर्लक्कै त्यहाँ जाने हो, त्यहाँबाट सर्लक्कै मुडेर फेरि यहाँ आउने यही ठाउँमा छन त। यहाँबाट सर्टकट छ, यहाँ फेरि उकाली चढ्नुपर्छ क्या। उकाली हेर्दा बित्तिकै मलाई झ्याउ लागिहाल्छ, त्यही भएर उफ बरु रोडै रोड जाम्ला, सिधा बाटो जाम्ला। सिधा बाटो चाहिँ जति पनि हिँडिन्छ, तर यो बाङ्गो टेढो बाटो चाहिँ हिँड्न सक्दैन क्या म। बाप्रे मेरो। ओ माइला सर, तपाईँ थाक्नु भएको छैन? हाँ, एकचोटि त्यही तिजको गीतमा नाचेर देखाऊँ त यार। नाचौँ के, नाचौँ के?
हात्थारी। त्यो के तपाईँको अरू हल्लिने छैन, त्यो पेटी त छ नि यत्रो होइन। भाउ पानी सन्चेरीको जस्तो छ तिम्रो पेट त। ऊ हेर्नुहोस् त कस्तरी हल्लाइ हुनुहुन्छ पेट।
चिसाइको नि अब, चिसाइको नि अब।
तिज आयो नि त अब यार, तिज हाम्रो लागि आयो र सन्चेरीको लागि पो आयो तिज त। हाम्रो लागि तिज आयो त गजब भइगयो यार। सन्चेरीको मात्रै आउँछ तिहार पनि यार, हाम्रो लागि आउँदैन यार। हाम्रो लागि केही छैन विशेष। सन्चेरीको लागि स्पेसल तिज हुन्छ भने त लोङसाराको लागि स्पेसल के हुन्छ? केही छैन। यदि तपाईँले केही थाहा पाउनु भएको छ भने भन्नु होला है, त्यही अनुसार हामी मनाउनु पऱ्यो कि अब केही न केही पर्व त। लोङसाराको त केही पर्व छैन त होइन, सन्चेरीको मात्रै छ पर्व भन्ने। बाफ्रे मेरो अब। ओके, केही छैन गाइस। अब लगभग पानी पर्न लागिसकेको छ यी, आकाशमा कालो निलो बादल छ। अब हामी जाने भनेको यहाँबाट लगभग 2 घन्टाको बाटो अझै बाँकी छ, तर कसरी जाने भन्ने कुरा हो अब। है, हामी आएको भनेको ऊ तलबाट हेर्नुहोस् त, ऊ तल मेन रोड देखिरहेछ सिधा, ऊ त्यहाँ हेर्नुहोस्, ऊ त्यहाँबाट आएर उकाली यस्तो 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 यहाँबाट उकाली क्रस गरेर यहाँबाट बल्ल यहाँ पुगेका छौँ।
यो चिजको होइन र गाना। भन्छ भन्छ यो चिजको होइन र।
थाहा भन्न जाम त भयो, लागम त भयो। Let's go Maila sir. ओ माइला सर जाम के हिँड्नुहोस् के।
हिँड न यार,
डोज पुगेको छैन के हो माइला सरले यार? डोज पुग्यो बेटा, माइला सर त बाल हिँड्ने मान्छे हुन्।
पाइन्छ खर्च यार।
पोइन्ट खस्छ त्यही त बेल्ट बान किन लिनु भने त यहाँ नि, बिना बेल्टको पोइन्ट बानेपछि खस्ने त भयो नि। अरू त ठिक छ, मान्छेको बिचमा चाहिँ खसाल्नु भयो भने बेइज्जत, महाबेइज्जत।
के बेइज्जत यहाँ
हाम्रो माइला सरले यार यो म्युजिक बजाएर चाहिँ कपिराइट लाग्छ कि भन्ने लागिरहेछ मलाई। म्युजिक त बन्द गरे नि हुन्थ्यो नि माइला सर। माइला सर म्युजिक बन्द गरौँ के यार, कपिराइट लाग्छ के।
के हुन्छ र? है
युट्युबमा कपिराइटको बारेमा थाहा पाउनु भएको छ? माइला सरले के थाहा पाउनु होला?
राम्रो छ झन् गाना।
राम्रो छ यार, सुनौँला नि त यार राम्रो दिनमा यार। आज यस्तो उकालीमा छौँ यार, उकालीमा त बरु मस्त मस्तको गफ हाँक्नुहोस् त।
तल तोरो नान्छन् बुढा।
कहाँ
जाछु।
कहाँ तान्छन् बड्डा?
किन के बाड्डा
आयो त गजब भयो त यार।
छाता एउटै छ गाइसहरू। यो
केही छैन त्यो छाता म ओह्रौँला, तपाईँ त नाङ्गै हिँड्ने, तपाईँ त यसो नाङ्गै हिँड्नु मन पऱ्यो मान्छे यार।
न सर,
यार तपाईँ छाता ओर्नुहुन्छ, तपाईँ कहाँ बर्खा मान्नुहुन्छ त यार।
यो छाता योसम्म उचाल्छु कि नाङ्गै पर्सम्म राखिदिन्छु।
पानी पऱ्यो भने मात्रै म ओर्ने हो छाता। हाम्रो माइला सरलाई चाहिँ त्यत्तिकै हिँडाल्ने हो। भन्नु माइला सर, के भन्नुहुन्छ तपाईँ?
नाङ्गै छुचुटेका।
के अरे अर्कोचोटि भन्नुहोस् त हो। अस्नोल पस्नोल हुनु भएको छ यार यो पुरै पसिना हेर्नुहोस् त माइला सरको, बाफ्रे मेरो। तपाईँ त मोटो पनि यस्तो हुनुहुन्छ सुँगुरको जस्तो होइन के? म यार यस्तो कमजोर मान्छे यार, गाला साला भित्र पसिसकेँ यार, यो हातको हालत त्यति पातलो भइसक्यो यार।
कति त यसमा भन्छ त अहिले मोटी केटी मिलाइदिनु पऱ्यो कि यसमा।
तपाईँको लागि? ए मोटो मान्छेले मोटो चाहिन्छ र मोटो मान्छेले त पातलो चाहिन्छ के?
मोटो मान्छे पातलो मर्छ
कसरी मर्छ, कसरी मर्छ भन्नुहोस् त, भन्नुहोस् के कसरी मर्छ भन्नुहोस् के।
भन्दैन फेरि यसमा भन्दैन यार, यसमा किन भन्ने?
भन्ने भनेको यसमै त हो र है। केमा भन्नुहुने त? स्पिकरमा? तपाईँले चाहिँ अब स्पिकर ल्याइदिनु पर्यो होइन, केमा भन्नु होला?
क्यामेरा सेट क्यामेरा।
माइक लगाएर होइन, चारैतर्फ फुक्नुहुने हो फेरि तपाईँ।
के
हत्तेरिका यार,
डोमेसम्म फुक्ने हो,
किन फुक्नु पर्यो डोमैसम्म? ल भन्दा भन्दै गाइस बिच बाटोमा पानी परेर चाहिँ मर्ने बनाने भयो नि त, रुझाने बनायो।
एउटै छाता छ झन्।
हाम माइला सरले भने त छाता लिएर आउनुहोस्, लिएर आउनु भएन। मैले त सामान लिएर आएको थिएँ, बड्डा लिएर नआएर चाहिँ यहाँ बर्बाद पार्नु हो नि।
यो खोलिदिनु गर्छु
अब छाता पनि सानो छ यो, माइला सरले म त्यत्तिकै नाङ्गै पठान्छु, अरू त के होला र।
म यो खोलिदिनु गर्छु।
यहाँ नि खोलिदिनु ओर्ने थियो, बिज्जन्न भित्रको सामान। यो भित्र के छ के छ यार, एकदम नाजुक सामान पनि हुनसक्छ। मैले स्पेसल आइटम मगाएको हो त्यो यार। तपाईँ यार के यार, म नाङ्गै हिँड्ने त हो, नाङ्गै हिँड्नुहोस् बड्डा, बरु तपाईँको पोइन्ट र भेस्ट त म समात्किन लगिदिउँला घर।
तिम्रो पैसा दिनु पर्यो गर्ने, तिम्रो बेस्ट। असले थलक पार्दै जाने त,
तपाईँ नाङ्गै छौँ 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 डुग्रे नै जाने।
त्यो थलक पार्दै जाने त।
यो बाटोमा हेर्नुहोस् त, यस्तो यात्रा यात्रा ढुङ्गा पल्टेको, बाफ्रे मेरो।
तेरो पाइन्ट त खै भनेपछि के गाने दुनियाँले।
हर्रीको भन्ने नि कहानी, पोइन्ट हर्रीको भन्ने, अब के गर्न सक्छौँ र हामी भन्ने, के भन्न सकिन्छ अरू।
छाता नभएस् त हैन। ल यार, हामी खतरनाक बाटोमा आइसक्यौँ, यी चाचिएको ढुङ्गा बाटोमा। यहाँ चाहिँ खतरनाक ढुङ्गा चाचिया छ कि, यी नेचुरली यस्तै हो यो, होइन माइला सर? यहाँ पर्ती चाहिँ यसको ठुलो खानी छ के, ठुलो खानी छ।
उच्च यार।
उँभो उच्च? के उच्च उँभो? के उच्च उँभो?
टाउका।
टाउका? टाउका त उँभै त हुन्छ रे, उँधो हुन्छ र टाउका कहाँ नि?
तल हुन्छ र एउटा।
कहाँ तल?
नाङ्गै जान्छ नि मलाई फेरि।
तपाईँ आफै उता उता जानुहुन्छ कहाँ नि? नाङ्गै त हुनुपर्ने भयो नि।
ओ गाइस, एउटा के चाहिँ मिलाइदिनु पर्यो गाइस, सर।
सर, सर।
ठुलो मान्छे को हो?
ठुलो मान्छे को हो? रुकुमकोटको डन को हो? हाम्रो माइला सर हो, हो कि होइन?
ओइ, इज्जत नगरौँ नि त्यस्तो।
हाम्रो माइला सर हो। इज्जत गर्ने हो त, बेइज्जत नगर्नु पर्यो, इज्जत त गर्नु पर्यो त। त्यो छाता उचालौँ त त्यसो भए।
फेरि छाता उचालौँ।
तर मेरो यहाँ क्यामेरा देखिँदैन है।
म नाङ्गै।
तपाईँ नाङ्गै त हुनुभयो, के फरक पर्छ र यार? हामी नाङ्गै नभए त भयो नि। यी हेर्नुहोस्, यहाँ त बाटोमा ढुङ्गा बगेर, ऊ माथिबाट हेर्नुहोस्, यस्तो डेन्जर ठाउँ। हे, ढुङ्गा पनि क्या दामी दामी छन् यार फेरि यहाँ, होइन? हेर्नुहोस् त, चट्ट काटे जस्तो ढुङ्गा छन् क्या फेरि यो मिलेका।
मिलेका जिउदार।
उही, यहाँ फाल्टु ढुङ्गा पनि कस्तो मिलेका छन् होइन, चिल्लो मजाका। यहाँ पुरै खानी छ क्या यो, यस्तो ढुङ्गाको यो, यस्तो डेन्जर ठाउँमा।
कहाँ जान्छौ नि अनि खानी पनि म भिजाइदिउँ।
कहाँ? यहाँ नि भिजाउँला त म यार।
कहाँ भिज्छ?
म किन भिजाउँला यार तपाईँलाई? बरु म आफू भिजाउँला, तपाईँले भिजाउँदैन के यार। तपाईँ ढुक्क हुनुहोस्, म आफू भिजाउँला बरु, तपाईँले भिजाउँदैन।
पानी छ, पानी खाऊँ।
पानी खान्नन्। हाम्रो अघि अघि साली गइरहेछन् यस्तो पानीमा। ऊ हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त। सालीलाई भेटाम है, भेटाम है, भेटाने कि नभेटाने? बाटो काट्ने गस्सो फाकेर जाऊँ। के फरिन्छ र?
छाता छ नि,
केही फरिन्छ? फरिन्न।
छाता म ओर्नु।
म ओर्न, म मेरो छाता कोहीले दिन्न। तपाईँले पनि दिन्न, अरूले पनि दिन्न, म एक्लै ओर्ने हो। हाइ झै, हाइ झै। राति परिसक्यो यार, त आँखै देखिरहेको छैन मलाई त। यी हेर्नुहोस् त, कति अँध्यारो छ। यस्तो अँध्यारो आँखा देखिन्छ त यो।
म बिझिगयो त।
खास रात परे त होइन, यो कुहिरोले गर्दा चाहिँ पुरै चारैतर्फ ढाकेर चाहिँ अँधेरो बनाएको छ यार। ऊ अब तेर्सो हानु हेर, हावाले तेर्सो हानु, तेर्सो हानु। हत्तेरिका। ओ साली, ओ साली। रुझ्ग्यौ के हो? है, हाम्रो नि छाता एउटै छ, तिमीहरूको नि एउटै रहेछ। फेराफेर गरौँ है। अँध्यारो छ के, आँखै देख्न छोडेँ म त। रातिन कसरी देखिने र? कति डुक्री आउटो साली तिमीहरू? भर्खर बडा मुस्किलले भेटाइ ल्याएको छु म। ए, तल उकालिन बोकिन लिन्थ्यौ कि भने हटा झन् डुक्रिन किन पो भाग्छ नि त। मर्ना रे पल्टाइदिए त। तिमी त राम्रै मान्ने थियौ भयो। अल्प राम्रो मान्ने थियौ, मरेपछि रुने थियौ। आँसु मात्रै झार्ने थियौ, के को रुने थियौ तिमी? म तिम्रो भेना। म तिम्रो हब्बी के हब्बी। हो, त्यही के हो। अस्ति भने बिर्स्यौ? गु केले भन्छन्? हो। गु भनेको हब्बीले भन्छन् के, हब्बीलाई। अस्ति त्यत्रो सम्झाइ सम्झाइ कि पनि यिनले त बिर्सिने रहेछन्। नबिर्सिनु है अब। अनि एउटा अर्को शब्द पनि छ, कुन शब्द छ थाहा छ? भन त अर्को कुन शब्द हो? च्यात्यार च्यात्यार। च्यात्यार च्यात्यार थाहा छैन? हे माई च्यात्यार च्यात्यार भन्छन् नि त। म तिमीलाई हे माई च्यात्यार च्यात्यार भनौँ? कहाँ? Oh my gosh, तल्ती त हाम्रो मामाको गोठ देखियो यार। ऊ, हाम्रो मामाको गोठ देखियो। कहाँ उँभो जाने हो तिमी यति छिटो?
म दिउँला के तिमीलाई मेरो छाता। टेन्सन, म हुँदा हुँदै तिमी टेन्सन नगर न। म हुँदा हुँदै के को टेन्सन तिमीलाई?
च्यातर च्यातर गरे।
च्यातर च्यातर के? च्यातर च्यातर। माइ च्यातर च्यातर। कैसन हो तुम?
हो। गरे, त्यस नभन न।
होइन, गु भनेको हब्बी हो।
हब्बी।
अस्ति तिमीले त्यत्रो भन्यो नि, तिमीलाई त्यो डाइलग सुनाइ सुनाइ बिर्स्यौ। हुन त तिमी जानी जानी भने होला। मलाई खुसी लाग्यो, मलाई खुसी लाग्यो, मलाई गु भनेको उहाँ। गुरोका।
गुरोका कसले भन्छ?
गुरोका। गुरोका भने के हो त? फेरिदेऊ त। तिम्रो पो फेरेला रे, मेरो फेरेला। लोङसाराको फेरिन्छ कि सन्चिरीको फेरिन्छ? के भन्छन् त? के भन्छन् त?
माइ च्यातार च्यातार गरे।
माइ च्यातार च्यातार। हब्बी र बब्बी। Yes. I am your गु means hubby. हन। त्यस्तै माने म त। म तिम्रो सम्धी हाम्रो। अब सम्धी भन तिमी। अब अरू के के भन्ने, छोरी जन्मा छौ र। रुकुमकोट गएको थियौँ मान्छ।
माइ च्यातार च्यातार।
बस्नु भएको छ? हो, यहाँ त ठिक छ त क्यारम बोर्ड खेल्ने नि। यिनीहरू च्यातार च्यातार भनेस बोल्छन् रे के यिनीहरू त। पानी परो झिमझिम। यहाँबाट तल खसेस कस्तो होला बड्डा?
मरेला रे।
मरेला, साँच्चै हो। भाग्य भए त बाँचिला बड्डा। कि विचार गर्ने हो?
विचार गर न।
विचार गरौँ है। विचार गरौँ के?
विचार गरौँ।
होइन त, पहिला तपाईँ गर्नु, त्यस पछाडि म गर्छु।
म त जान्न होला। नोटौँ न।
त्यहाँ मेरो पार्सल भिजाइकन है।
ए, त्यो के हो?
त्यो नभिजाऊँ है, त्यो भिजाउने काम नगरौँ है। साली, तिम्रो छाता अलि ठुलो छ कि? हाँ? ए, साँच्चै तिम्रो दुपट्टा देऊ न। अस्ति दिन्छु भन्थ्यौ त। बोले जस्तो। म त्यत्तिकै भन्नाम। ल हुन्छ, तिम दुपट्टा देऊ, म तिमीलाई छाता दिने भए। कहाँ पार्टीबाट? ल हुन्छ। हुन्छ, नदिएपछि टङ्गाउला बरु।
ठुलो यो छाता छ क्या भन्दा?
तिम्रो लागि टङ्गिन पनि एकदमै तयार छु म। के? छु के? छु के? तिमी त मेरो त बिदा हुन्न भन्थ्यौ रे, आज कहाँबाट बिदा पायौ त? आज शनिबार हो त। आज शनिबार हो त। अनि भोलि त शनिबार हो नि। भोलि त शनिबार हो नि। शनिबारको दिन जाने हो त तिमी? हौ त। मन जाने सँगै जाम्ला है। है साली, तिमीले पठाइकन लगाउँला के रुकुमकोटसम्म। एक्लै एक्लै जाने डर मानौला। यस च्यात्यार च्यात्यार। एक्लै डर मान्छन् रे सालीले।
म भिजिके क्या?
कहाँ भिज्ने तपाईँ? तपाईँ भिज्यो भने ठिक छ, तर मेरो पार्सल नभिजिनु पर्यो है।
लौ त, मान्छे लौ। जाऊ। के हान्नाङ्गै? नगर न त्यस्तो।
मैले त सालीले दुपट्टा दिन्छु भनेको छन् ल, तपाईँ जेसुकै गर्नुहोस्।
माइ च्यातार च्यातार नभन त तिमी।
माइ च्यातार च्यातार त हो नि त यिनी। फोन गरिकन बोलाऊ के? म मेरो भाइले बोलाउँछु है।
लौ त। भिजिन्छ के?
उचाल्नुहोस् के? यार सालीले त्यस्तो कष्ट नदिउ न तिमी।
यता न छाता।
ठिक छ। अलि अगाडि बनाउनु के? तेर्सो मुखी।
तपाईँ यार,
अच्छा।
म आफै उचाल्छु बट्टा। पार्टी पसलसम्म जाऊँ, त्यहाँ किनौँला होइन?
कहाँ? क्या पार्टी? डाक्टरजीकोमा?
डाक्टरकोमा। ठ्याक भा, ठिक भा।
मै
ओहो, यहाँ त घाम झुल्क्या रहेछ यार, यहाँ त घाम लाग्या रहेछ।
अगाडि उता
तपाईँले मैले भने त के भन्छ भने छाता लकिन जाम जाम भने, ओहो म त लग्दैन।
पानाले जसो गरेर दिउँसो त यार।
पानी दिउँसो बर्खामा त यस्तै त हो नि। लोटाउला है साली, लोटाउला,
उमा जाऊ, उमा जाऊ न तिमी।
लोटाउला है साली, लोटाउला।
पहिले भरे सब
है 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 है।
अर्को मोबाइलै भएको म यति खिचिहाल्थेँ म फेरि।
मोबाइल छ, कहाँ छ मोबाइल? को जेब्नु? नढाँट्नुहोस् के, नढाँट्नुहोस्। किन ढाँट्छौ त्यसरी?
पानी नफाल न यार।
कानु फाल्नु त हो।
मान्छे त डुबा डुबा
यहाँ त झन् हिला छ बड्डा।
डुबा डुबा जाऊ न। हिरो हुन्छ क्यामेरा मात्र गर्छ नि त।
आम्बो, पानी हेर्नुहोस् न, पानी त अहिले त भयङ्कर पर्यो यार। ओहो, छाता एउटा छ, बाप्रे मेरो आउ हुन्छ।
पार्टीको किन्दैन तिमी आफै राख होला किन किन जाने
सिमसिम पानी ए जवानी रुझाउने रुझेको।
पोइन्ट त खत्तम भयो यार यहाँ नयाँ पोइन्ट त।
पोइन्ट छोड्नुहोस्, मलाई यहाँ ग्यारो टाकेरो। ए छाता लिकिन आयो त यार। ओहो, तिम्रो भने मान्ने रहेछन्।
के गरे?
गो जस्तो
या त हो के?
कता अनि हो तपाईँ यहाँ बाटो भल बगेको छ क्या, अनि यता कता आउनु भल बग्यो यहाँ, अनि म बुझ्दैन यहाँ।
फटमा के गर्नु त?
च्याप्यार च्याप्यार पानी पऱ्यो। लौ के, लौ के छाता
ठिकै
च्यातर च्यातर यहाँ भल बगेको छ के।
पार्टी किन के? या त हो के?
कता के गाडी
तिम्रो सामान त मेरो सामान दिँदैन नि।
अन्तर्नु राख्नुहोस् के, अन्तर्नु अन्तर्नु राख्नु। हुक्क यस्तो बेला त
लाटा
के गानी के गानी करा हो त्यसरी कता
या त गरौँ न। हो त्यसो गर।
कानु।
उ लाग्छ नि त।
यहाँ त भल बग्किन्छ हेर त आमाजु, कति धेरै भल बगेको हो। ओके आमाजु हेर त आमाजु, भल बग्किन त हैरान भइगइछ यहाँनु त। ओहो झन् झर्कियो भड्डा त, झन् झर्कियो।
पारेर
यो
पारेर त
बर्खायाममा यात्रा गर्न यस्तो खतरनाक हुने रहेछ कि सोचेकै थिएन।
पारेर पानी झोला नोराको उता
कहाँ खै खै कहाँ उनले त अन्डा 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 जोगाएछन् के, अन्डा झोला त बिज्जे बिच्छ, अन्डा जोगाउनु पर्यो त हो, अन्डा जोगाउनु पर्यो त, झोला त बिज्जे बिज्जेन्छ बरु।
झोला आछै के
ए गानी आएको छैन आएको कति करा हो, खै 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 कति कति बिज्या छ नढाँटम।
यो हेर त यो बिजो यो
ए यहाँ त कसको रगत बगेको छ, रातै रातै हेर त यहाँ त, साँच्ची खेल्दो के हो को होली हेर त, यस्तो रातो पानी त कहीँ देखाएको थिइनँ बड्डामा त।
झोला नोराइकन पारेर झोला लोराउ क्या चित लाग्छ झोला झन्।
झन् सानो बाउ रहेछ झोलामा बित्यो। हेर त सानो बाउ रुचिकन हैरान। ल के गाइस, अहिले हामी चाहिँ ठुलो छाता किनेका छौँ दुईटा, मामा भान्जा चाहिँ गबक्कै छाता आफ्ना हाइसक्यौँ। अब रुझ्नेको डर छैन, डर मात्र के छ भने चाहिँ बाटोमा चाहिँ भल पहिरो आयो भने स्वाट्टी लग्ला भन्ने मात्रै डर छ, त्यो पनि टेन्सन छैन। क्योंकि भोलेनाथ के शरण है हम, भोलेनाथ के भक्त को कोई कुछ नहीं कर सकता, प्रकृति हो चाहे आदमी हो, कुछ नहीं कर सकता। सो गाइज आजको ब्लग म अन्त गर्दैछु, किनकि हेर्नुहोस् चारैतर्फ यस्तो भयङ्कर बर्सात, भल पहिरो यस्तो ठाउँ, त्यही भएर आजको भ्लग चाहिँ यहीँ अन्त्य गरौँ। सो अब भेट्नेछौँ अर्को यस्तै यस्तै रमाइलो माहौल बनाइदिउँ। See you guys.